Hello, welcome back. I am motivational speaker, life coach, business mentor. तपाईहरुकै साथी विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईहरु माझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। प्लिज तपाई यदि नयाँ हुनुहुन्छ भने पछाडि हाम्रो च्यानलमा त्यो तलको सब्स्क्राइबमा गएर क्लिक गर्न नबिर्सनु होला। माथि तीनटा अप्सन आउँछ, त्यसमा क्लिक गर्नु होला अलमा, ताकि मैले भिडियो बनाउने बित्तिकै यो फ्री भिडियो तपाईमाझ पुगोस् र तपाईले बनाएको भिडियोहरू हेरेर जसबाट बिजनेस आइडिया लिन सक्नुहुन्छ, लाइफलाई कसरी कोचिङ गर्ने, गाइडिङ गर्ने, कसरी जीवनमा खुसी हुने, कसरी जीवनमा धन सम्पत्ति कमाउने, नाम दाम कमाउने भन्ने विभिन्न किसिमका बिजनेस आइडिया लगायत लाइफलाई कोचिङ गाइड गर्ने किसिमका भिडियोहरू पाउन सक्नुहुनेछ। यदि तपाई नयाँ हुनुहुन्छ भने पछाडि सब्स्क्राइब गर्न नछुटाउनु होला भन्दै आज फेरि एउटा बिजनेस आइडियाको भिडियो ल्याएर आएको छु। जुन बिजनेस आइडिया यो लकडाउन पछि सुरुवात गर्नुहोला तपाईहरुले। यो लकडाउन पछाडि एउटै मेसिनबाट, जो थोरै लगानीमा एउटै मेसिनबाट 25 देखि 30 आइटम बनाउन सक्नुहुन्छ। मात्र एउटा मेसिनबाट 25 देखि 30 आइटम बनाएर त्यसलाई तपाईहरुले सुरुवात गर्न सक्नुहुन्छ र राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। नेपालमा छन त छन्, तर एउटै मेसिनबाट 25-30 वटा आइटम बनाउन सक्ने सायद पहिलो भिडियो नै तपाईहरुलाई म देखाउँदैछु, यो भिडियोमा बताउँदैछु। यो भिडियोमा तपाईहरुले यसमा कति लगानी लाग्छ, कति खर्च पर्छ यो मेसिनलाई भन्ने सबै ए टु जेड कुरा तपाईहरुलाई म बताउँछु। सर्वप्रथम आज यो तपाईहरुलाई म बताउँदैछु जुन बिजनेस हो, यो बिजनेस भनेको प्रिन्टिङ। प्रिन्टिङ यानि कि जुनसुकै चिजमा पनि टी सर्टमा प्रिन्ट गर्नुस्। जस्तो सामान्य व्हाइट टी सर्टमा त जसले पनि प्रिन्ट गरिरहेका हुन्छन्, तर व्हाइट टी सर्टमा मात्र होइन, येलो टी सर्टमा, ब्राउन टी सर्टमा, पर्पल टी सर्टमा, जुनसुकै टी सर्टमा पनि तपाईहरुले जुन म यो मेसिन बताउँदैछु त्यो मेसिनबाट मजाले प्रिन्ट गर्न सक्नुहुन्छ र आफूले चाहे अनुसारको प्रिन्ट जुनसुकै चिज पनि राख्नुहोस् त्यो टी सर्टमा तपाईहरुले राख्न सक्नुहुन्छ। त्यो टी सर्टमा प्रिन्ट राख्नको लागि कुनै ठुलो रकेट साइन्स पनि छैन, सजिलै तपाईहरुले योलाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई एउटा कलर प्रिन्टिङ चाहियो, एउटा तपाईहरुलाई त्यो डिजाइनको लागि ल्यापटप चाहियो र त्यस पछाडि त्यो मेसिन चाहियो। त्यो मेसिन भइसके पछाडि तपाईहरुलाई अरू केही पनि चाहिँदैन, त्यति तीन चिज र त्यसमा हाल्ने इङ्क चाहियो। त्यति भएपछि पुग्यो तपाईहरुलाई र यो बिजनेस मजाले सुरुवात गर्न सक्नुहुन्छ। टी सर्ट, अब व्हाइट टी सर्ट बजारमा सबैले प्रिन्ट गरिरहेका छन्, गर्न सक्छन्, तर अन्य टी सर्टहरूमा, कटनको टी सर्टमा अझै अरू टी सर्टमा त सहजै प्रिन्ट गर्छन्, तर कटनको टी सर्टमा प्रिन्ट गर्न एकदम निकै गाह्रो हुन्छ। अरू मेसिनबाट त्यस्तो प्रिन्टको क्वालिटी राम्रो आउन सक्दैन। जुन यो मेसिन तपाईहरुलाई म देखाउँछु, बताउँदैछु, यसबाट तपाईहरुले कटनको टी सर्टमा जुनसुकै कलरमा पनि प्रिन्ट हान्न सक्नुहुन्छ। र यसबाट यो टी सर्ट अहिले मार्केटमा एउटा व्हाइट टी सर्टमा मात्रै प्रिन्ट हानेको पनि टी सर्ट बनाएको 500 रुपियाँ नेपाली जति लिन्छन्। तपाईहरुले यो टी सर्ट किनेर प्रिन्ट हान्दासम्म बढी लाग्यो भने तपाईलाई 250 रुपियाँमा टी सर्ट किनाई प्रिन्ट सहित इङ्क सहित सब तपाईहरुले टी सर्ट रेडी गर्न सक्नुहुन्छ। तर योलाई चाहिँ बेच्दाखेरि न्यूनतम पनि 500 रुपियाँमा तपाईले बेच्न सक्नुहुन्छ। यो टी सर्ट प्रिन्ट गर्छ, एउटा टी सर्ट प्रिन्ट भइहाल्यो, त्यस पछाडि टी सर्ट प्रिन्ट मात्र होइन, तपाईहरुले म्याजिक कप बनाउन सक्नुहुन्छ। म्याजिक कप भनेको जुन त्यो कपमा तपाईहरुले पानी हाल्नुभयो भने पछाडि त्यसमा जो प्रिन्ट गर्नुभएको छ तातो पानी हाल्दा त्यो प्रिन्ट मजाले देखिनेछ, होइन भने त्यो प्रिन्ट आफै ब्ल्याकमा भएर त्यो बसिराख्नेछ। नेपालमा देख्नुभएको होला ग्लासमा त्यो कपहरूमा प्रिन्ट गरेको, त्यो कपहरूमा प्रिन्ट सधैँ देखिन्छ, तर सधैँ देखिने होइन। अब तातो पानी हाले त्यसमा तपाईले गरेको प्रिन्ट देखिन्छ, होइन भने त्यसमा तातो पानी नहाले भने त्यो ब्ल्याक भइराख्छ। अब तपाईहरू विचार गर्नुहोस्, कसैलाई गिफ्ट दिनुभयो तपाईहरूले केहीको लागि कप गिफ्ट दिनुभयो, उनीहरूकै फोटो राखिदिएर दिनुभयो, कसैको बर्थडे, म्यारिड, उनीहरूको फोटो, जब उनीहरू कहिलेकाहीँ तातो पानी हाल्छन् त्यसमा एक्कासी त्यहाँ प्रिन्ट देख्दाखेरि झसङ्ग हुन्छन्, वाउ कस्तो खतरा रहेछ, यो कप त भनेर। तपाईलाई यसको माग मार्केटमा एकदम धेरै डिमान्ड छ। अहिले म्याजिक कपहरू कमै छन्, बाहिरबाट आयात भइरहेका छन्, नेपालमा कमै छन्। तपाईहरूले यो म्याजिक कप पनि बनाउन सक्नुभयो, त्यही मेसिनबाट प्रिन्ट टी सर्ट गर्न सक्नुभयो। कपहरूमा म्याजिक कप यानि कि जसमा तातो पानी हाल्यो भने त्यसमा जुन प्रिन्ट गर्नु भएको छ त्यो प्रिन्ट हुन्छ, नत्र भने त्यो ब्ल्याक भइदिन्छ। अनि त्यस पछाडि कप मात्र होइन, प्लेट पनि तपाईहरूले त्यसमा प्रिन्ट गर्न सक्नुहुन्छ। माउस प्याड जो अब विभिन्न घरमा, अफिसमा, जुनसुकै पनि कार्यालयहरूमा त्यो माउस प्याड जसमा माउस राखिन्छ, मुनि तल त्यो प्याड राखिन्छ, त्यसमा पनि मजाले प्रिन्टिङ गरेर त्यो माउस प्याड पनि बनाएर तपाईहरूले त्यो बिजनेस त्यसलाई पनि बेच्न सक्नुहुन्छ। त्यसै मेसिनबाट T-shirt print, cup print, plate print, mouse pad print, यस्ता तपाईहरूले थुप्रो चिजहरू बनाउन सक्नुहुन्छ। सब्लिमेसन प्रिन्ट गर्ने जुन इङ्क हुन्छ त्यो इङ्क हालिसके पछाडि तपाईहरूले त्यसलाई एउटा कुनै न कुनै डिजाइन निकाल्नुहोस्। त्यो डिजाइन निकालिसके पछाडि अब जो तपाईँको एउटा टी सर्ट छ त्यो टी सर्टलाई, ल यो येलो टी सर्ट छ, येलो टी सर्टलाई तपाईँले त्यो मेसिनमा राख्नुभयो। मेसिनमा राखिसके पछाडि त्यो हिट गर्नुहोस्, मेसिनको त्यो तापक्रम मिलाइसके पछाडि अनि जब अलिकति तात्छ मेसिन त्यस पछाडि त्यसमा टी सर्ट राख्नुहोस्। टी सर्ट राखिसके पछाडि केही समयमा लगभग 1 मिनटभित्रमा तपाईँको त्यो प्रिन्ट गरेर मजाले जुन प्रिन्ट तपाईँले पहिला निकाल्नु भएको थियो त्यो प्रिन्ट निकालेर तपाईँलाई टी सर्टमा दामी, जुन धुँदा पनि मेटिँदैन, जसलाई जति धेरै घोले पनि, घाममा राखे पनि, जे गर्दा पनि त्यो प्रिन्ट उड्दैन। त्यसै किसिमले अब त्यो म्याजिक कपमा पनि तपाईहरूले त्यसै किसिमको प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो ब्ल्याक कप, त्यो कपलाई लगेर तपाईहरूले मेसिनमा राख्नुभयो। मेसिनमा राखिसके पछाडि त्यसको बाहिर त्यो प्रिन्ट गरेको त्यो चिप्काउनु भयो, टाँसिदिनु भयो र मजाले त्यहाँ इङ्क हालिसके पछाडि प्रिन्ट निकाल्नुभयो। त्यो अब तातो पानी हाल्दाखेरि त्यसमा त्यो कपमा, म्याजिक कपमा बन्छ। जब तातो पानी हाल्यो तपाईँले गरेको प्रिन्ट देखिन्छ, होइन भने ब्ल्याक भएर बस्छ। त्यो भयो। प्लेट पनि सेम त्यही हो। माउस प्याडलाई पनि तपाईहरूले त्यस्तै किसिमको त्यो प्रिन्ट गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुभयो। त्यस पछाडि तपाईहरूले म्याजिक पिलो भनौँ न, जसलाई के अरे सोफा सेटमा राख्दाखेरि र सिरानी या बेडमा सुत्दा पनि अङ्गालो हालेर सुत्ने, जसलाई म्याजिक पिलो, त्योलाई अब तपाईहरूले अहिले यो हेर्नु होला, यो पुरा के अरे रेड छ, रेड पछाडि एकैछिनमा त्यो पुरै व्हाइट गर्न पनि सकिन्छ र त्यो व्हाइटलाई रेड गर्न पनि सकिन्छ र त्यसमा दुईटै साइडबाट त्यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ र दुईटै साइडबाट प्रिन्ट गरेर त्यसमा अब एउटा साइडमा त्यसलाई यतापट्टि गरेर रेड बनाएर या व्हाइट बनाएर त्यसमा प्रिन्ट हानिदियो, त्यस पछाडि त्यसलाई यता बन्द गरिदिनुहोस् र त्यो बन्द गरिदिइसके पछाडि त्यो यता ल्याइदिनुहोस्, त्यो त्यहाँ प्रिन्ट गरेको तपाईँले देखिँदैन। जब त्यसलाई फेरि तपाईँहरूले उता गरिदिनुहुन्छ मजाले त्यो प्रिन्ट गरेको त्यसमा देखिन्छ। त्यो म्याजिक पिलो भन्छ त्यसलाई, जसलाई अब सोफा सेट त्यस पछाडि लगेर बेडमा जहाँ पनि अब सिरानीहरूतिर राखिराखेका हुन्छन् हाम्रो नेपालमा भनौँ न, त्यो एकदम गिफ्ट दिनको लागि गिफ्ट पसलहरूमा अहिले नेपालमा सायदै छैन यस्तो यसरी प्रिन्ट भएको यो चिज। तपाईहरूले यदि यो सुरुवात गर्न सक्नुभयो भने पछाडि यो बिजनेसबाट निकै धेरै फाइदा हुन्छ। लगभग यसमा पनि अब सर कति पैसा कमाइन्छ त, कति फाइदा हुन्छ त भन्नुहोला। तपाईहरूले त्यो कप किन्दाखेरि जस्तो जति मार्जिन पर्छ सादामा, प्रिन्ट गरिसके पछाडि त्यो टी सर्टमा 250मा किन्नुभयो, 500 भन्दा तल कहीँ बेचिँदैन, 500, 600, 700। त्यो कपलाई कप किन्दाखेरि तपाईहरूले 80 रुपियाँमा किन्नुभयो, 160, 150, 170मा कप म्याजिक प्रिन्ट गरिसके पछाडि ठिक डबलमा बेच्न सक्नुहुन्छ। त्यस्तै यो म्याजिक पिलो जुन यो सिरानी टाइपको यो एउटा सोफा सेटमा राखिने त्यो सिट टाइपको, त्यसलाई तपाईहरूले टोटल सबै कच्चा पदार्थसहित ल्याउँदाखेरि तपाईहरूको पर्न जान्छ 240, 260 रुपियाँ। त्यसलाई बेच्दाखेरि 350, 400, 450 रुपियाँसम्ममा बेचिन्छ। नेपालमा खासै आएको पनि छैन। यो गर्दाखेरि तपाईहरूलाई एकदम धेरै फाइदा हुन सक्छ, मुनाफा हुन सक्छ। र अब यसमा कति लगानी लाग्छ त, कतिबाट सुरुवात गर्न सकिन्छ भन्नुहोला। यो मेसिन किन्नको लागि तपाईहरूलाई यो मेसिनलाई त धेरै पर्दैन, मात्र 16,000, 18,000, 20,000, 22,000 नेपाली भित्रमा तपाईले यो प्रिन्टिङ मेसिन पाउन सक्नुहुन्छ। अब त्यसमा तपाईहरुलाई एउटा त्यो प्रिन्टर चाहियो, त्यस पछाडि तपाईहरुलाई एउटा ल्यापटप त्यो डिजाइन गर्नको लागि त्यो चाहिन्छ। लगभग 50-60 हजार, 1 लाख रुपियाँ, 60-70, 80 हजार रुपियाँ नेपाली छ भने राम्रो किसिमले तपाईहरुले यो बिजनेस सुरुवात गर्न सक्नुहुन्छ, राम्रो मुनाफा पाउन सक्नुहुन्छ। अब मार्केटमा कसरी बेच्ने त आफ्नो सामानहरूलाई भन्नको लागि मैले यो मार्केटको एउटा भिडियो हाम्रो युट्युब च्यानलमा अलरेडी बनाइसकेको छु, त्यो भिडियोलाई हेर्नुहोला, जसमा मार्केटमा कसरी जाने, कसरी बेच्ने भन्ने सबै कुराहरू यो थम्बनेल देख्दै हुनुहुन्छ, जुन त्यो थम्बनेलमा बताइएको छ कि मार्केट कसरी गर्ने भन्ने कुरा, खर्च कति लाग्छ त्यो पनि भइहाल्यो। अब यसलाई कहाँबाट मगाउने त यो मेसिनलाई, त्यस पछाडि यसको यो कच्चा पदार्थ कहाँबाट ल्याउने त, ती कपहरू, ती प्लेटहरू, त्यस पछाडि त्यो सोफा सेटमा राख्ने त्यो सिरानी जस्तो बनाउने त्यो कसरी ल्याउने त, कहाँबाट ल्याउने त भन्ने एउटा प्रश्न जिज्ञासा रहन्छ। त्यसको लागि तपाईहरूले अलिबाबा अनलाइनबाट किन्नुभयो, इन्डियामा अनलाइनबाट किन्नुभयो, दुई साइटहरूबाट ल्याउन सक्नुहुन्छ। नभए पछाडि इन्डियाबाट डाइरेक्ट ल्याउन सक्नुहुन्छ, चाइनाबाट डाइरेक्ट ल्याउन सक्नुहुन्छ। नेपालकै पनि ठुला सहरमा बुझ्नुभयो, विराटनगर, वीरगञ्ज, काठमाडौँ लगायतका सहरहरूमा तपाईहरूले पाउन सक्नुहुन्छ। होइन भने यसको डिस्क्रिप्सनमा मैले इन्डियाको डाइरेक्ट कम्पनी त्यो पार्टीको नम्बर राखिदिएको छु, तपाईले त्यो नम्बरमा गएर त्यो नम्बर हेरेर त्यसलाई कन्ट्याक्ट गरेर तपाईले त्यसको कच्चा पदार्थ, मेसिन लगायत ती सबै कुराहरू झिकाउन सक्नुहुन्छ र यसबाट धेरै प्रफिट, राम्रो मुनाफा घर बसी बसी थोरै लगानीमा तपाईले आफ्नो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ। यो बिजनेस एकदमै सम्भावना भएको बिजनेस हो नेपालमा। भनिहाले अघि नै, त्यो अरू टी सर्टमा, व्हाइट टी सर्टमा त जहाँ जसले पनि प्रिन्ट गरिरहेका हुन्छन्, तर कटनको टी सर्टमा फरक फरक डिफ्रेन्ट कलरमा टी सर्टमा प्रिन्ट गर्ने, यसरी म्याजिक कप बनाउने त्यो कमै छन् नेपालमा अहिलेसम्म, त्यस्तो यो किसिमले गरिरहेका छैनन्। तपाईहरूले यदि सुरुवात गर्नुभयो भने पछाडि सुरुवातमा गर्ने मान्छेहरूलाई पहिलो जसले नौलो गर्छ उसको एकदमै बिजनेस चल्ने सम्भावना हुन्छ। यो बिजनेस सुरुवात गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुँदैछु। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने पछाडि त्यो छेउमा रहेको घन्टीलाई क्लिक गरेर माथि तीनटा अप्सन आउँछ, अलमा क्लिक गरिदिनु होला, ताकि मैले बनाउने बित्तिकै यो फ्री भिडियो तपाईँ माझ पुगोस् र तपाईँ हेर्नुहोला। जुन भिडियो काम लाग्छ तपाईँलाई त्यो भिडियो अनुरूप आफूले पनि केही गर्नुहोला जीवनमा, ताकि धेरै भिडियो आइसकेका छन् यो च्यानलमा, भोलिको दिनमा पनि आउन सक्छन्, कुनै न कुनै भिडियो तपाईँलाई काम लाग्न सक्छ। सब्सक्राइब गर्न नबिर्सनु होला। मैले भिडियो बनाउने बित्तिकै सबभन्दा पहिले तपाईँ माझ पुग्नेछ। तपाईँको एउटा सब्सक्राइब, एउटा सेयर, एउटा लाइक मेरो लागि ठुलो हौसला, ऊर्जा, प्रेरणा हुनेछ। त्यसै लाइक, त्यसै सब्सक्राइब, त्यसै सेयरले मलाई पनि तपाईहरुको लागि अझै नौलो नौलो भिडियोहरू ल्याउँ भन्ने प्रेरणा, उत्प्रेरणा मिल्छ, मोटिभेट हुन्छु म पनि भन्दै बिदा हुन्छु। हस् त, अर्को भिडियोमा भेटौँला। नमस्ते।